अनि
हामी अहिले एकदमै नेचुरल ठाउँमा आइपुगेको छौँ।
हेटौँडा 12
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 को
वनस्पति पार्क, वृन्दावन वनस्पति पार्कमा छौँ आज र हामी यसो घुम्दैछौँ।
हामी चारजना।
लामखुट्टे त छैन नि।
यो ठाउँ चाहिँ 10 बजेदेखि 4 बजेसम्म सार्वजनिक बिदाको दिन र अरू दिन नर्मल्ली 5 बजेसम्म खुल्ने गर्दो रहेछ।
गुलमोहर, ल यो गुलमोहरको रुख है होइन, यसको
कार्यालयमा
घुम्ने होइन त, बाहिरबाट पिकनिक गएको।
यो ठाउँ चाहिँ एकदम व्यवस्थित
शुभमलाई लिएर आएको थिएँ मैले पिकनिक,
एकचोटि त अस्ति नै उसमा ऊ स्कुलको
ठाउँ, व्यवस्थित ठाउँ
लक्ष्मी स्कुलको पिकनिक। तपाईँ पनि आउनु भएको थिएन।
लक्ष्मी स्कुल हामी नि म नि आयो
त्रिवेणी जान्दैन यो पछि
होइन। यता छेउछेउमा खोला बगेको आवाज आउँछ। वनस्पति अनुसन्धान केन्द्र, वृन्दावन वनस्पति
हो, यो रिसर्च सेन्टर हो क्या थाहा?
उद्यान Research centre.
त्यो फ्यामिली लिएर त्यही ठाउँमा।
यतातिर विभिन्न प्रजातिका रुखहरू छन्, एकदम
तैला तै जाल
स्वामी, यो स्वामीको रुख है।
ओ स्वामी, स्वामी हेर्नु स्वामी।
मजाको रुखहरू, स्वामी रुख
त्यहाँ लैजाऊ नजिकै गएर।
यहाँ यस्तो
होइन। उतातिर ग्राउन्डहरू छ, मजाको ग्रिन हाउसहरू।
यहाँ हेर्नु, मसरुमको बारेमा लेखाएको छ।
यता नेपालमा विषालु प्रकार पाउने
उतापट्टि वृन्दावन उ थियो नि, कतापट्टिबाट जाने हो?
नेपालका विषालु च्याउहरू भन्दै हजुरहरूले अध्ययन अनुसन्धान पनि गर्न
यता छ कि
सर्पगन्धा
सक्नुहुन्छ। यता क्यामेराको निगरानीमा सब Natural
बोटानिकल गार्डन हो यो।
botanical garden.
Botanical garden. यहाँ एउटा घडी रहेछ, नेचुरल घडी, घाँसमा बनाएको।
त्यो घडीको स्विच घुम्छ कि घुम्दैन?
स्विच चाहिँ आगौँला, यता 6, उता 3, उता 12, यता 9।
होइन, तर नेचुरल टाइपले बनाएको। टोइलेट गराउँछ
यता सुनाखरी प्लान्ट पनि रहेछ,
ए हाम्रो क्लासको सेक्सन
यो अहिले फुलेको रहेन रहेछ, तर पनि त्यहाँ विभिन्न अनुसन्धानका केन्द्रहरू छन्।
फोटो खिच्नु न यसो,
वृन्दावन वनस्पति उद्यान
फोटो खिच्न, त्यस्तो खिच्नु न।
माथि एकदम पिसफुल ठाउँ, घुम्न मिल्ने।
Are you enjoying?
यस होइन,
मलाई
यता ठाउँ ठाउँमा पार्किङ छ। यता जताततै छिर्न मनाइ नै छ, त्यो सजाएर राखिएको ठाउँ।
अनि त्यस्तै होइन,
यहीँबाट कन्जर्भेसन हुन्छ होइन।
यहाँनिर अब भोटे लहराको बारेमा जानकारी, जिम्नोस्पर्म
भोटे लहरा जिम्नोस्पर्म वर्गमा पर्ने जेन्टम मोन्टानम।
जेन्टम मोन्टानियम, मोन्टानियम
अहिले भ्याउँदैन।
देखेमा पढ्न नि मिल्छ।
भोटे लहरा ढिलो बढ्ने सदाबहार वनस्पति हो। भाले र पोथी बिरुवा अलग अलग हुन्छ। युनिसेक्सुअल फ्लावर रहेछ।
ओके,
त्यसलाई युनिसेक्सुअललाई मोनोइसियस भन्छ।
यहाँ मस्किटोले टोकेकै भए।
मोनोइसियस।
प्लान्टहरूमा। अनि यहाँनिरहरू
तिनवटा सङ्खुवासभा, तनहुँ, सुदूर र मकवानपुर क्षेत्रमा मात्र छन्।
हो मकवानपुर, तनहुँ जस्ता क्षेत्रहरूमा मात्र पाइने राजवृक्ष।
राजवृक्ष यसको चाहिँ यो त्यो औषधिको रूपमा प्रयोग गरिन्छ। त्यो फलेखा नि देखाएको छ कोसामाथि,
राजवृक्ष,
ऊ त्यो कोसा त्यो भोलिपर्सि अर्को टाइपको हुन्छ, ब्राउन ब्राउन टाइपको।
ऊ त्यो लहरा जस्तो
अँ अनि यो
त्यहाँ अर्किडको बिरुवाहरू भएर अर्किड हाउस।
नर्सरी एरिया यो।
खानको लागि यो यसलाई औषधिको रूपमा प्रयोग गर्छ।
ऊ सिसी क्यामेरा
कुकुर पनि छ एउटा।
औ
यहाँ चाहिँ ग्रिन हाउस सर्को नि एउटा
ल तेजपात प्रदर्शनी
तेजपात प्रदर्शनी,
प्लट। यहाँ तेजपत्ताहरू होला, तेजपत्ताको रुखहरू
तेजपत्ताहरू टिप्न मिल्ने छैन यहाँ है, क्यामेराको निगरानीमा सम्पूर्ण व्यक्ति केही टिप्न मिल्ने छैन।
तेजपत्ताको रुखहरू
तेजपत्ता प्रदर्शनी प्लट, यो सबै
प्लट।
ऊ त्यहाँ एउटा पेपर
तेजपत्ताको रुखहरू त्यहाँ बिचमा गएर यसो घुम्ने, भिडियो सिडियो बनाउने,
तेजपत्ता थाहा छ नि? थाहा छ तेजपत्ता?
चियामा हाल्ने पत्ता
चियामा हाल्ने, मिठो हुने,
टिपौँ न।
चिया मसला बनाउन युज हुने खाले
सब्जीहरूमा पनि त्यसले ऊ दिन्छ।
आमाले हाल्नुभएको थियो कुन पो सब्जीमा।
होइन।
यो राजवृक्ष हो के हो यो?
राजवृक्ष अगाडिको चाहिँ थियो एउटा होइन,
ऊ त्यो हेर्नु न, कुन पो चरा खाँदै
ल अमलाको बिरुवाहरू छ यहाँ। अमला प्लट, अमला प्लट,
अमला प्लान्ट।
फले होइन। त्यो चरा कस्तो राम्रो है,
विभिन्न किसिमका चरा वनस्पति सबै देखिन सकिने ठाउँ अमला प्लट।
फिल्यान्थस इम्ब्लिका।
फले होइन, अमला फले होइन भने।
सिजन अहिले
फाइल्यान्टस इम्लिका।
फुल फुल्ने सिजनमा एकदम राम्रो देखिन्छ, तर उतापट्टिको साइज अझै राम्रो छ कि
वृन्दावन भनेको वृन्दावनको जस्तो फलहरू पाउने भएर वृन्दावन राख्यो होला होइन, वनस्पति पाउने भएर।
त्यही हो।
वृन्दावन पनि
वृन्दावनमा नि राम्रो राम्रो वनस्पति पाउँछ नि।
त्यसलाई कट गर्दै गएर
हल्का गएर यहाँ विभिन्न गार्डनहरूको
बकाइनो प्लट, यता मेवा प्लट, गोलघर,
कता कता जान मन छ त्यतै त्यतै गएर हेरेर आउन मिल्छ।
साइकस सेरेमोनियल प्लट। तिमीले साइकस हेर्नुपर्ने भयो भने shed house, rudraksha plot, Begum Beli Vatika,
shed house,
अहिले भ्याउँदैन क्या टाइम।
खोलियन Vatika, maize garden, हर्रो बरो प्लट, मसला प्लट, सोइजन प्लट, रोज गार्डन, फुलियन बाटिका, अनि
यसो पानी पर्न थाले जस्तो लाग्यो।
यहाँ के हो हेर्नु न,
यो अर्को एउटा
करी पत्ता। यो
कडी पत्ता यो आज आमाले हाम्रो त्यो टिपेर उ गर्नुभएको थियो नि,
करी पत्ता। ए अँ, सब्जी खानुपर्छ भन्दै ल्याउनु भयो होला,
करी पत्ता,
सब्जीमा खाने होइन हाल्ने पर्छ।
सब्जीलाई मिठो बनाउँछ भन्दै हाल्नुभयो होला। त बाहिर ठ्याक्कै यसको बाहिरपट्टि यतापट्टि कुन खोला, एउटा राप्ती छ, अर्को के के थियो भनेर मम्मी हामीले हेऱ्यो अघि।
कुखुरा नि यताबाट आउने।
कुखुरेनी, कर्रा
एकपट्टि कुखुरेनी, एकपट्टि राप्ती,
अर्कोपट्टि कर
अनि यहाँ तल ठ्याक्कै
पनि आउँछ नि।
कर्रा एकपट्टि, होइन ठ्याक्कै।
यो मिसिङ छ यतापट्टि त्रिवेणी धाम हो यो देखिरहेको
ल हर्रो प्लट,
यतापट्टि हर्रो भएको ठाउँ यो हर्रो प्लट।
त्यो त्रिवेणी धाम देखिरहेको।
त्रिवेणी धाम पनि हेर्नु लाग्यो त्यो हो।
हर्रो प्लट, बर्रो प्लट,
त्यो चाहिँ 9 नम्बर पऱ्यो र त्यो 14 नम्बर,
बेगमबाली, ए
बेगम बेली बाटिका।
तपाईँको स्कुल पनि यहाँ।
बेगम बेली बाटिका।
यो 15 हो।
यता चराहरू कस्तो मजाले खेलिरहेको थियो त्यहाँ
ल ल
बेगम बेली लगाएर यहाँ थरी थरीका
ल
ठाउँ बिचमा
बेगम बेली छ।
वाउ, भित्र जानु मिल्दैन।
गएर मजाले
ल ल यहाँ आऊ, ऊ यहाँ जाउँ, यहाँ
महाभारत कथा भित्र नजाउँ न है, बसौँ।
होइन, यहाँ त भइहाल्छ नि।
यो प्राप्त गर्ने ठाउँ, यो पाउने नै ठाउँ हो यहाँभित्र।
हाम्रो उता हेर न, ऊ कस्तो मजाको छ ठाउँ। नटिप्नु है फुल, फुल अनि पात बिरुवाले दिँदैछन् छन् नि हाम्रो।
यो त हाम्रो कहाँ मैले देखाएको छु कि यो वाला पत्ताहरू नजिक नजिक छ।
हाम्रो स्कुलमा छ, हाम्रो स्कुलमा छ, स्कुलमै छ,
यी हाम्रो स्कुलको बाटोमा आयो, स्कुलमा नै छ, स्कुलमा नि छ यो
स्कुलमै हाम्रो बिल्डिङमा छ।
होइन। हो त्यहीँ देखायो ठ्याक्कै।
ल यहाँ
त्यो उस यतापट्टि उसको घरमा नि छ नि।
कहाँ
मलाई टिपेर फु गरेर उडाउनु थालेँ यस्तो गरेर।
होइन?
ए यहाँ भित्रभित्र ऊ रोपेर छ नि त ड्रागन फ्रुट।
ओहो
मेरो मोबाइल अब त्यहाँ
हो, थोरै क्षतिपूर्ति भइसकेको छ यहाँ, क्षति।
यहाँ मैले अड्काएर
एकदम राम्रो ठाउँ। त्यहाँ ग्रिन हाउस जताततै देख्न सकिन्छ 3-4 ठाउँमै। त्यहाँनिर त्यहाँ एउटा बस्न मिल्ने ठाउँ छ होइन। अनि यहाँ फुलहरू हेर्नका लागि मात्र हो नि, यिनीहरूलाई छुन टिप्न पाइँदैन भनेर विभिन्न सचेतनामूलक नाराहरू लेखिएको छ। अब यहाँ किराको आवाजहरू पनि सुनिन्छ, भिडियोमा नआला।
प्यान्ट टी सर्ट लाएर आउँछ।
त्यस्तै गरेर यहाँ अब भिडियो बनाउने क्रम जारी छ होइन।
ल
म नि यता भ्लग बनाउँदैछु
यता आऊ ल, तिमी भ्लगमै आऊ।
नाचु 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 धीरे नाच।
सर्लक्कै। यता हाम्रो यहाँ भिडियो चल्दैछ होइन।
ए ओहो, यहाँ हामी चाहिँ यो कहाँ छौँ त भन्दाखेरि ऐ
म छिट्टी
वनस्पति
वनस्पति पार्क। ल यो कहाँ हो त?
वनस्पति।
वनस्पति पार्क
ल ठिक छ,
यस्तो गरौँ न, पहिला बाबा होइन, अनि बाबामा म बाबा एक्लै बनाइरहनु हुन्छ, अनि म मिसिन जान्छु, अनि शुभम मिसिन्छ, अनि।
फोटोग्राफी चलिरहेको बेला
हेलो, यहाँ ब्लगिङ, यहाँ फोटो खिचिरहेछौँ। यहाँ अहिले म चाहिँ यहाँ एक्लै बसिरहेको छु। यहाँ शुभम दादा फोटो खिचिरहनु भएको।
प्रोफाइल
यो बिचको ठाउँतिर यहाँ ड्रागन फ्रुट पनि फलिरहेको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ होला। म यहाँ छु। यहाँ भुइँभरि कमिला रहेको छ। मेरो गोडा दुखिरहेको छ।
यो लबिनलाई ल्याएर
धेरै उतातिर बिरुवाहरू हालेर राखेको रहेछ रोपेर सबै नर्सरी जसरी। र त्यहाँ भुलभुलैया भनेर लेखाएको रहेछ। अनि भुलभुलैया कसरी भयो त? हो यहाँबाट हामी निक्लिन नसक्ने भयो क्या, भुलभुलैया भनेर लेखाएको छ। हामी अब मेज कहाँ भने एकचोटि मेजमा छिर्नुपर्छ, छिरेपछि मेजमा छिर्नुपर्छ एकचोटि। यहाँ राम्रो बाटो पाराले बनायो, राम्रो हो एउटा होइन। यहीँ सर्लक्कै नर्सरी छ यहाँ, सबै प्रकारको ऊहरू, पिपल, श्रीखण्ड, अमला, श्रीखण्डको अलि धेरै देख्न सक्छु म, रुद्राक्ष, सब यो क्षेत्रमा पाउने, उद्यममा पाउने सबै किसिमको फ्लावरहरूलाई अथवा वनस्पतिहरूलाई यो ठाउँमा रोपिएको छ हैन। अनि त्यसपछि यो ठाउँ अब यहाँबाट हामी गएपछि त्यहाँ बस्ने ठाउँ छ। अनि त्यसपछि त्यहाँ बस्ने ठाउँ छ। ऊ यहाँभित्र एउटा भुलभुलैया रहेछ, भुलभुलैया ऊ यहाँभित्रको यो एउटा भुलभुलैया रहेछ। यहाँबाट निक्लिने कसरी, भित्र छिरेपछि निक्लिने कसरी, प्रवेशद्वार यहाँ लेखेको रहेछ हैन। यहाँ अम्बाको बोट सानो भर्खर फलेको, त्यो एउटा ठुलो भएछ, तेजपात पनि छ, रुद्राक्ष छ। यहीँ भुलभुलैया, हामी यहाँबाट भुलभुलैयाभित्र प्रवेश गरेपछि यहाँ बर स्वामी भुलभुलैयाभित्र प्रवेश गरेपछि यहाँनिर एउटा ठुलो उतासम्म पुग्ने गरी त्यहाँ पनि उहाँसम्म पनि एउटा भुलभुलैया रहेछ। अहिले पछि आउनुपर्छ यहाँ होइन। यसो मलाई त्यहाँ मेरो त्यहाँ तल माग भइरहेको छ, मेरो मागमा म पुग्नुपर्छ होइन। यसरी अब हिँड्दै गएपछि यो ठाउँ एकदम राम्रो ठाउँ छ। यहाँनिर अब मैले एक राउन्ड घुमाएर आइसकेँ, फेरि यो भुलभुलैयामा चाहिँ छिर्नुपर्छ एकचोटि जसरी भयो नि होइन। यतातिर रुखहरू छ, हामी अब जाँदैछौँ त्यतातिर जाँदैछौँ हामी, यतातिर जाँदैछौँ हामी। हामी यहाँ फोटोग्राफी भइरहेको ठाउँमा जाँदैछौँ। यो भिडियो तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब सबै गर्नुपर्छ।
बनाए इको।
हामी अब भुलभुलैया भेट्न जाँदैछौँ सबैजना।
यहाँ धेरै इको इको चलिरहेको छ।
मैले अहिले यहाँ मैले सबैलाई लिएर गएपछि भुलभुलैयाभित्र छिर्नेछु भनेर भनेको थिएँ।
इको।
अब हामी त्यहाँभित्र छिर्नेछौँ।
यहाँ प्लान्टहरू लगाएको छ है, श्रीखण्ड, पिपल।
छिर्दिउँ ल भुलभुलैयाभित्र। हामी यता छिरिसकेका छौँ। अब भुलभुलैयामा बिना कुनै रुकावट हामी निस्किनुपर्छ ल।
यताबाट नजानु, निस्किनुपर्छ। यहाँ त पुरै मान्छे हिँडेर हिँड्छ क्या भाइ।
यो ठाउँमा धेरै मान्छे नहिँडेरै होला यस्तो भए। होइन, केही हुँदैन, आउनु न, इन्जोयमेन्ट त हो घुमघाममा। अब
अब अड्कियो जस्तो भाइ,
हामी यति छिटो त नअड्किनु पर्ने हो होइन।
यहाँ त अड्किन्छ यता गयो भने।
हिँड्नु न हिँड्नु, ऊ त्यहाँ यहाँबाट निक्लिहाल्यो नि, ऊ त्यहाँ निक्लिहाल्यो नि।
त्यता ए अँ यहाँबाट
ल जाउँ। अब हामी यो भित्र अड्किहाल्यौँ भने नि हाम फालेर निक्लिनु मिलिहाल्छ।
छैन, तर ठाउँ थाहा पाउनु पऱ्यो नि त।
अनि ठाउँ त थाहा पाउला होइन।
अब गएपछि कताबाट हो भन्ने चाहिँ त्यता
ल
त्यो चाहिँ निक्लिनु
बन्द छ है, धेरै बन्द है त्यता।
ऊ त्यहाँ एउटा खुल्ला है, यता निक्लिने भयो होइन।
यहाँ एउटा खुल्ला छ,
ल हामी यता निक्लिने अब हाम्रो प्लानिङ।
म यहीँबाट आएको।
यहाँबाट भित्र छिरेर हुँदैन, उताबाट छिर्नुपर्छ।
त्यहाँ त बन्द होइन, उ त्यहाँ बन्द छ शुभम त्यहाँ।
उता बन्द होइन, उयो यो
उ त्यो बन्द छ क्या हो,
उयो खुल्ला हो, यो कहाँ बन्द हो र?
जबरजस्ती गरेर हुँदैन, त्यो बन्दै हो त, त्यहाँ लाइनमा उलो गरे नि।
यता ऊ यता लिएर अनि यताबाट
ए अँ, यहाँ लाइन त बन्दैवाला, बन्दै हो बन्द।
त्यता फिर्ता बन्द हो, फिर्ता फिर्ता।
ऊ त्यहाँ छ जाने ठाउँ।
अँ ल
हामी एकचोटि फेल भइसकेका छौँ निक्लिनमा।
ल कुरो लाग्छ है कान्छ।
त्यही त लागिरहेको नि अस्ति।
ल अब भनेपछि हामी अघि यता गएको थियौँ, अब यता यता बाटो जानेवाला छौँ।
फोटो खिचेर त
ऊ त्यहाँनिर खाली छ क्या, ऊ यहाँनिर निक्लिने ठाउँ चाहिँ कहाँनिर हो?
कहाँबाट? त्यता प्याक छ म्याडम, छैन।
ऊ यहाँबाट निक्लिहाल्छ नि एउटा त।
यहाँ यो खाली हो, यो खाली हो,
म त हाम फालेर निक्लेको नि।
यहाँबाट यहाँ गयौँ,
त्यही फेरि त्यहीँभित्रै छिरेको।
होइन छ त्यहाँ खाली छ,
त्यहाँभित्र त ऊ त्यहाँनिर हो क्या अघि अड्केको ठाउँ, ऊ यहाँनिर हो।
यहाँ खाली छ। अब चाहिँ कतापट्टि हो भन्ने हो,
यो त बन्द छ जस्तो होइन, यहाँबाट घुम्ने ठाउँ हो।
यताबाट छ
त्यहीँबाट त निस्किन्छ भन्दा नि।
हुन्छ।
होइन होइन, यता चाहिँ।
ल
यो के रे?
यो होइन,
मेज ग्रिड रे, मेजको। ए हो, तिमी उता अड्क्यौ सुबस, ऊ त्यहाँ ऊ
यता छैन शुभ। ए छ छ छ छ छ। एक्जिट कहाँ लेखाएको छ, एक्जिटमा पुग्नु पऱ्यो क्या हामी।
त्यही त एक्जिट खोज्नु पऱ्यो हामीले। अब यहाँबाट
यता
गोलो।
त्यहाँभित्र छिरेर ऊ त्यहाँबाट त्यहाँ निक्लिन सक्ने ठाउँ छ।
यसमा एक्जिट छैन।
यता त अड्कियो, यता त अड्कियो, यता अड्क्यो होइन, यहाँ जानु पर्यो हामी अब।
त्यता अड्क्यो।
होइन, हामी उताबाट हो, हामी यता आएनौँ, घुमे घुमे छौँ क्या हामी मम्मी।
भुलभुलैया
अब त्यहाँबाट पनि जाने ठाउँ छ, यहाँ बन्द गर्न थालेको थियो होला यसरी घुमाउनलाई हामीलाई होइन, तर त्यो चाहिँ गरिसकेको रहेन रहेछ। अब त्यहाँबाट नि एउटा निक्लिन्छ, यहाँबाट नि एउटा निक्लिन्छ, कता अड्किन्छ कता के हुन्छ भन्ने हो क्या, त्यहाँ अड्किन्छ।
तिमीले लोत लाया।
ए निक्ल्यो निक्ल्यो जस्तो है, हामी निक्ल्यौँ जस्तो छ,
एक्जिट भयो अब।
निक्ल्यौँ जस्तो, तर अब यताबाट जाने बाटै नभएपछि निक्लेर नि फेरि भित्रै बस्नुपर्छ जस्तो
होइन, एक्जिट भएछ त अनि भित्रै गयो भइगयो नि। अब त हामी क्रस गरेर जान मिलिहाल्यो नि, एक्जिट भयो,
होइन त।
जे होस् एक्जिट भयो।
उहाँबाट निक्लिने हो।
किन घोचिरह?
एकचोटि मात्र हामी एकचोटि मात्र फेल खायौँ जस्तो। एक्जिटको छैन है यहाँ लेखेको चाहिँ, तर
होइन, जे होस् यही हो ठाउँ।
ठाउँ चाहिँ यो हो, बनिसकेको रहेन रहेछ क्या यो बनिसकेको रहेन रहेछ।
ल रोक अब।
हामी अहिले यो अघि देखाइएको मेच पछिको बस्ने ठाउँमा आइपुगिसकेका छौँ। यहाँनिर यहाँबाट एउटा बाटो छ, यहाँबाट अर्को बाटो छ, यहाँबाट अर्को बाटो छ, यो दो बाटो ठ्याक्कै यताबाट मेच जाने बाटो, दो बाटो भनेपछि चौबाटो।
श्रीमान प्रमुख सचिव किरण राज शर्मा ज्यूबाट वृक्षारोपण बागमती प्रदेश।
अरू अरू पनि होला, नाम हेरौँ त कसले वृक्षारोपण गरे।
त्यही त, धेरै मान्छेले वृक्षारोपण गरेको ठाउँ।
सत्यनको रुख हेर्न आऊ।
के को
छतिउन, अब छतिउन भन्छौँ नि हामीमा, छतिउनको रुख चिन्न जाऊ।
माननीय शाक्य बोराले जन्मदिनको दिनमा रोप्नु भएको।
यो हाम्रो माननीय
मुख्यमन्त्री बागमती प्रदेश
मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यज्यूबाट रोपण भएको, पूर्व मुख्यमन्त्री
पूर्व बागमती प्रोभिन्सको
2078 साल फागुनको भदौको 22 गते।
फागुन भदौको 22 गते यो श्रीखण्डको रुख माननीय पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यज्यूबाट रोपण, बागमती प्रदेशका पूर्व माननीय मुख्यमन्त्रीज्यू। र उतापट्टि एउटा यहाँनेरि यतापट्टि हाम्रो छतिवन रोपिएको छ। छतिवन हाम्रो 79 साल भदौको 22 गते निजामती सेवा दिवसको दिन मुकुन्द प्रसाद निरौला प्रमुख सचिव बागमती प्रदेश, त्यो समयको सचिव प्रमुख सचिव हुनुहुँदो रहेछ, उहाँले रोप्नु भएको थियो। यस्तै यहाँनिर एकदम राम्रो राम्रो स्थलहरू छन् घुम्नको लागि, आउन सक्नुहुन्छ समय मिलाएर। यहीँ हेटौडा 12
मम्मीको हेर न त, मम्मी
त्रिवेणी धामभन्दा अलिक माथिपट्टि, अलिक छेउछाउमा यतैतिर पर्छ।
तर
यहाँको स्थानीय मान्छेहरूले नि यो ठाउँ देखाइदिनुहुन्छ। खोला कटेसी, त्यो कुन खोला मम्मी?
कुखुरेनी खोला, पदम पोखरी आउने ब्रिज अहिले पक्की पुल बनाएछ, त्यसको पारिपट्टि अनि गाउँ आउँछ।
कुखुरेनी खोला।
त्यो ठाउँलाई पनि वनस्पति नै भन्छ होइन। त्यो ठाउँबाट तल आउनुपर्छ। तल भनेको तिम्रो कुन डिरेक्सन भन्दाखेरि वेस्ट डिरेक्सन, पश्चिम दिशामा।
हेटौँडाबाट।
हेटौँडाबाट पश्चिम दिशा, हेटौँडाबाट पश्चिम दिशामा।
पहिला त करा खोला तर्नु पर्यो उताबाट।
हजुर यहाँ अवलोकन गर्न सक्नुहुन्छ।
आदेश गौतमले रोक्या
यो नर्सरी जस्तो बनाएर राखे तापनि यो विभिन्न
महानुभावहरूले जन्मदिनको अवसर अथवा
महानुभावहरूले आफ्नो विशेष अवसरमा वा विद्यार्थीहरू शैक्षिक भ्रमण गर्न
आउँदा आउँदा
फेरि गुरु दास्यो
आउँदाखेरि यो हाम्रो वृक्षारोपण गर्नुभएको रहेछ र हजुरहरू पनि आउनुभएको बेला वृक्षारोपण गर्न सक्नुहुन्छ।
वृक्षारोपण गर्न सक्नुहुने, अरूले पनि गर्न सक्
हामी चाहिँ कुनै पनि विशेष अवसरमा नआएका कारण गरेका छैनौँ र हामी पछि अवश्य पनि युग जुरेमा गर्नेछौँ।
कारण गरेका छैनौँ, पछि गर्न सक्छौँ,
हामीले भनिरहेका थियौँ ceremonial plant plot, happy birthday तथा म्यारिज एनिभर्सरी जस्ता शुभ दिनहरूको सम्झनामा एक बिरुवा रोपण गरेर आफ्नो नाम राख्न सक्नुहुनेछ।
म एक दिन राख्छु।
उसको थियो होला, दाइको पनि थियो कता।
यहाँनिर हाम्रो बेला बेला समय समयमा मानिसहरूको महानुभावहरूको
एउटा म यहाँ ठ्याक्क बस्छु, यो फोटो खिचिदिनु त।
बिरुवा रोपेको बिरुवा र उहाँहरूको नामलाई यसरी बोर्डमा पनि राखिएको छ, सम्मानित गरिएको छ
सम्मान
राम्रो आउनु कालै आउँछ।
है। हजुरहरू पनि यसमा आफ्नो नाम कायम गर्न सक्नुहुनेछ, नाम राख्न सक्नुहुनेछ।
धन्यवाद।
यो ल अलिकति रोमाञ्चक ठाउँ यो नेपालको वन जङ्गल घुम्यो नि यस्तै अनुभूति हुन्छ होला यो ठाउँमा गएपछि।
यहाँ नि घुम्नु जाने हो।
ला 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 ला
आवाज नि त्यस्तै त्यस्तै छ होइन।
किरा फट्याङ्ग्राहरू कराएर
यतापट्टि ग्रिन हाउस अनुसन्धान केन्द्र, यो ठाउँ आराम गर्न योग्य ठाउँ घुमिसकेपछि।
पत्ताको बगैँचा हो यो।
हजुर, तेजपत्ताले भरिएको बगैँचा, तेजपत्ते बगैँचा।
तेजपत्ताको बगैँचा पुरै।
यहाँनिर एकदम राम्रो सुगन्ध आइरहेको छ है। यो ठाउँमा आएपछि यो ठाउँमा हजुरहरू विश्राम गर्न या यहाँको आनन्द लिन सक्नुहुनेछ होइन। नेपालको वन जङ्गल घुम्दा जस्तो अनुभूति हुन्छ यहाँनिर
रिट्टु डाँडा
होइन।
फ्लेभर, यसको फ्लेभर यो तेजपत्ता।
तेजपत्ता
मामा घरमा नि छ यो खै।
यो चियामा आउने खालको बास्ना
पकेटमा
रक गार्डन छ यहाँ ल, रक गार्डन।
यस्तै छ। यो बन्द भइसकेको छ। बोटानिकल गार्डनहरू निर्माणाधीन अवस्थामा नि रहेछ,
ऊहरू लिन मिल्छ कि यहाँबाट बिरुवाहरू लान मिल्छ किनेर।
निर्माणाधीन अवस्थामा नि रहेछ जस्तो छ।
होइन, निर्माणाधीन होइन यो रक गार्डन,
यहाँ होइन रहेछ।
त्यहाँ हेर्नु न क्याक्टस
यहाँ पनि ग्रिन हाउस, लगभग धेरै ग्रिन हाउस छ।
रक गार्डन हेर है,
हो, यहाँ चाहिँ
उयो यो उयो न्युरो, यो कालो न्युरो यो होला, हेर्नुहोस् है हामीले खाने न्युरो चाहिँ यो
पत्थर र वनस्पतिको सम्मिश्रण गरेर बनाइएको
सम्मिश्रण rock garden.
भलाइ, उयो भलाइको बोट
एक
नाचमा
मनोरञ्जनात्मक रक गार्डन यहाँनिर रहेको रहेछ।
यहाँ क्याक्टस
नाच्न भनेको कान्छाले।
यतापट्टि हामीले घरतिर लगाउन सकिने, यहाँबाट लिन सकिने जडीबुटीजन्य
यो ठाउँको सदुपयोग गर्दै ड्रागन पनि रोपेर छ यहाँ।
प्रदर्शनीमा राखिएको र यहाँबाट ड्रागन फ्रुटहरू पनि छ यहाँ। यो ठाउँ एकदम ठाउँको सदुपयोग गरिएको छ। यो ठाउँमा अब दालचिनी, बडर जस्ता
ए दालचिनीको रुख मैले के दालचिनी होला भने दालचिनी त अर्को पो हुँदो रहेछ।
रुखहरू पनि रहेछ, हर्चुर यस्ता रुखहरू। र यहाँभित्र चाहिँ अनुसन्धान केन्द्र छ जसमा विभिन्न किसिमका बोट बिरुवाहरूमाथि अनुसन्धान गर्छन्
This is the cycas plant in the
र यहाँबाट सूचना जारी गर्छन् हेटौडाको लागि यो ठाउँबाट सूचना जारी गर्ने।
cycas plant.
र यो साइकस क्लास 10 को
Gymnosperm. It belongs to the subdivision gymnosperm.
अघिको पात छ,
Cycas plant.
यस
है।
अघिको पात छ एउटा।
We can just
यो र त्योमा के फरक छ भन्दा
थाहा पाउन सकिन्छ।
ल है,
सबै साइकस हो यो। यो बिचको चाहिँ के हो यो?
निडल सेप लिप्स भने यो है,
निडल सेप लिप्स, उयो naked seed,
होइन? Cone instead of flower. It bears
यो के हो?
cone, test of flower
cycas. यसलाई नेपालीमा कलबल थाकल भन्छ। साइकस प्याक्टिनाटा
बन्छ।
होइन,
थाकल
हामी अघिको ठाउँमा आइपुग्यो हो।
टाटरी
हामी टाटरी, हामी कहाँ आइपुग्यौँ?
टटेलो यो है।
टटेलो। यहाँ चाहिँ यो ऊहरू रहेछ के, बगैँचा रहेछ के यो चाहिँ
हामी यताबाट निस्क्यो भने पुग्छौँ होला त।
सोवाला बगैँचा।
यहीँबाट यहीँ मेन ठाउँ आइसक्यो।
हामी निक्लिने ठाउँहरूमा आइपुग्न थालिसक्यो। यो चाहिँ अनि गमलाहरू बेच्न राखिएको कि
टक्कर टक्कर भन्ने
यो चाहिँ शरद ऋतु
पुरै टक्कर
टक्कर भने फुल त सेतो फुल्ने फुल।
भएर नि फुलेको छैन यो।
ट्याक्सोनोमिकल फ्यामिली गार्डन
हो, यहीँ ठ्याक्कै गार्डन भनेको गार्डनै रहेछ। ट्याक्सोनोमिकल फ्यामिली भनेको कस्तो फ्यामिली भयो त अब?
यो अलैँची होइन सर, यो
नामाङ्कन सहित राखिएको गार्डन
उ त्यो के हो?
ओ,
रातो रातो
अलैँची होइन।
हो।
ट्याक्सोनोमीलाई पनि ध्यानमा राख्दै राखिएको गार्डनलाई ट्याक्सोनोमिकल
साप
साँप
गार्डनमा रहेछ।
साप
चापको रुख,
चाप चाहिँ यो उसको लागि प्रयोग गरिन्थ्यो काठहरू बनाउन, फर्निचरको सामानहरू युज गर्न पहिला पहिला।
विशेष गरी ठेकी बन्छ
दराजहरू,
दराजहरू
दराजहरू।
मकवानपुरे ठेकी पनि यहीबाट बनाइन्थ्यो होला।
दारको हो त्यो त।
ए दारको हो ठेकी चाहिँ सही।
दार,
चापको चाहिँ स्पेसली दराजहरू हो।
ढोका लागिसक्यो।
ओके,
Herbal world.
हामी यता अझ गएनौँ नि।
होइन।
यतापट्टि अब सिम्पलै छ, धेरै उ छैन यता।
यता पनि त्यस्तै त्यस्तै हो।
यता नि मेन चाहिँ ऊ नै हो, बोट बिरुवाहरू, त्यो सानो सानो ऊहरू छ।
गार्डन त्यो ऊ के ग्रिन हाउसहरू त्यतापट्टि, यो साइडमा कार्यालय भवन यतै भयो। यता धेरै केही पनि छैन, एउटा ऊ हो श्रीखण्ड बाटिका र अन्य बाटिकाहरू।
ल एउटा यहाँ तर हिँडेको टिकटक बनाउनुपर्छ, ऊ त्यो सबै लहरा सहरा आउने गरी।
है त ल,
ल जाउँ।
भएको छैन।
सो मलाई जाडा नि देखिन्छ। खोलेर उड्ने हजुर पश्चिम दिशामा।
अझै पनि देखिरहेन।
सो है।
यता चाहिँ छु मलाई सबैभन्दा माथिपट्टि चाहिँ
ल ठिक। म फेरि पुरै होसै छोड्ने नि त।
त्यो चाहिँ
विद्यार्थीहरूले रोपेर छन्
हो। यसको यो नर्सरी जस्तो बनाएर राखे
यहाँ आदेश गौतमले रोक्या
ये
तापनि यो विभिन्न
महानुभावहरूले जन्मदिनको अवसर अथवा
महानुभावहरूले आफ्नो विशेष अवसरमा वा विद्यार्थीहरू शैक्षिक भ्रमण गर्न
आउँदा
फेरि गुरु डाँस्यो।
आउँदाखेरि यो हाम्रो वृक्षारोपण गर्नुभएको रहेछ र हजुरहरू पनि आउनुभएको बेला वृक्षारोपण।
वृक्षारोपण गर्न सक्नुहुने, अरूले पनि गर्नु।